Hello, good morning everyone. This is me, you all Rai. Welcome back to my mini vlog. फेरि पनि तपाईलाई स्वागत छ मेरो छोटो मिनी भ्लगमा अनि युट्युब च्यानलमा। आज पनि म तपाईहरुलाई सधैँ झैँ छोटो एउटा भ्लग लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला। अनि आजको दिन चाहिँ मेरो कान्छा छोराको 12 महिनाको सुई हान्नुपर्ने थियो। सो आज 12 महिना पुरा भएर चाहिँ हामी सुई हान्नलाई गइरहेको छौँ। अनि हामी चाहिँ जाँदैछौँ यहाँनेरि। अनि आज चाहिँ कस्तो जाम पनि कै, बिचबिचमा जाम पनि कति 5 मिनटको, 4 मिनटको, 3 मिनट जस्तो जाममा है, जाममा पर्दै पर्दै हामी चाहिँ गइरहेका छौँ। अनि बाटोमा है कस्तो राम्रो राम्रो फुलहरू पनि फुलेको देखेँ। अनि मैले चाहिँ क्यामेरा तेर्साएर भिडियो पनि बनाइहालेँ। अनि कस्तो धरानको याद दिइरहेको है, त्यो धरान र तरहराको बिचमा, त्यो रोडको बिचमा पनि हर्क साम्पाङजीले कस्तो राम्रो फुलहरू यस्तो बगैँचा लाउनु भएको छ नि त, त्यही चाहिँ पुरा याद आयो क्या। अनि मैले चाहिँ भिडियोमा क्याप्चर गरिहालेँ। अनि अब लगभग लगभग हामी चाहिँ अब नर्भिक हस्पिटल पनि देखिरहेको छ। हामी लगभग लगभग हस्पिटलको छेउमा पुगिसकेको छौँ। सो यहाँ पनि जाममा पऱ्यौँ। अनि कान्छा भाइले चाहिँ यो एप्पल खाँदैछ। अनि मैले चाहिँ मेरो कान्छा भाइले बिचरा एप्पल खाने टाइम पनि भएन है भनेर भनेर जिस्काइदिएँ। अनि मैले घाम पनि देखाइरहेको छु। घाम त लागिरहेको छ तर अरू बेला जस्तो त्यस्तो तापक्रम छैन भन्दै चाहिँ मैले भनिरहेको छु। अनि सो हामी हस्पिटल पनि पुग्यौँ। अनि हस्पिटलमा पुग्यौँ। अनि हस्पिटलमा आज टिकट पनि बन्द भइसकेको रहेछ। सो हामी फेरि हस्पिटलदेखि चाहिँ ब्याक हुँदैछौँ। अनि मैले चाहिँ छोरालाई आज चाहिँ तिम्रो मासु जोग्यो छोरा, दुखेन आज, आज चाहिँ बच्यो मेरो छोराको मासु दुखाइ भन्दै मेरो छोरालाई भन्दै भन्दै म चाहिँ भिडियो बनाएँ। अनि सो हामी फर्किनेछौँ। अनि मैले चाहिँ कान्छा भाइलाई चाहिँ, कान्छा भाइ कान्छा कहाँनिर छ खाजा खाने ठाउँ, रोकै खाजा खाएर जानुपर्छ भनेर भनेको। यता वरिपरि त खासै त्यस्तो राम्रो छैन हौ नाना भनेर भन्दो रहेछ। मैले चाहिँ थाहा छैन तिमीलाई कहाँनिर छ, यस्तो झन् घाम भएको ठाउँमा भएर सजिलो हुने थियो भनेर भने मैले कान्छालाई। अनि त्यस्तो ठाउँै छैन यतातिर भनेर। अनि मेरो चाहिँ यहाँ डन्डीफोर आएर हेर्नु न यहाँनिर ओठको छेउछेउमा है, यस्तो यो डन्डीफोर जस्तो गेरा दाना आयो भने चाहिँ कस्तो अट लाग्छ क्या मलाई हिँड्दा डुल्दा है। अनि कान्छा भाइलाई सोध्दैछु अझै पनि, यता कतै पनि छैन कान्छा, छ भने रोक न हौ, कहाँ खाजा खाएर जाऊँ भनेर भनेको। खै हौ नाना यता त खासै छैन भनेर भन्यो। अनि मैले लु यहाँनिर रोक त्यसो भए, खाजा खाने ठाउँ छैन भने यहाँनिर स्टुपामा छिरेर चाहिँ हामी एकछिन घुमौँ, फोटोसोटो खिचौँ अनि भिडियोहरू बनाएर फर्किनुपर्छ है भनेर भने। अनि कान्छा भाइले चाहिँ यहाँ बाइक रोकेर अनि हामी चाहिँ भित्र छिर्यौँ। अनि मैले चाहिँ भिडियो गर्दै ल मेरो भिडियो फोटोहरू खिचिदेऊ न कान्छा भनेर अनि कान्छा भाइले चाहिँ भिडियोहरू गरिदिइरहेको छ। सो त्यसै बिचमा अनि फोटो पनि खिचिदियो कान्छाले। अनि ल अब आजलाई चाहिँ भयो, अब हामी जाउँ ल भनेर भने। अनि कान्छा भाइसँग फेरि हामी भिडियो गर्दै, मैले चाहिँ भिडियो बोल्दै बोल्दै गफ गर्दै गर्दै गफ छाड्दै छाड्दै हामी चाहिँ ब्याक हुँदैछौँ, बाहिर निस्किँदैछौँ। अनि सो तपाईँले देख्न सक्नुहुनेछ। अनि मामाले चाहिँ भान्जालाई बोकेर अनि सो हामी चाहिँ फेरि बाइकमा चढेर हिँड्यौँ घरतिर। अनि आज सुई हान्नु पनि मिलेन, छोराको मासु जोगियो भन्दै म चाहिँ गफ छाड्दै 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 भिडियो बनाउँदै बनाउँदै चलिदिरहेको। सो अनि हामी चाहिँ यता यो गोर्खु नजिकै पुग्यो। अनि कान्छा अनि कस्तो राम्रो सिन है, खुल्ला क्या, खुल्ला न त कस्तो राम्रो त। अघि त जामले गर्दा उतातिर कस्तो गाह्रो बनाएको थियो, यहाँ त कस्तो खुल्ला वाउ भनेर भन्यो। अनि यहाँनिर चाहिँ ट्राफिकहरू पनि रहेछ, ए मामाहरू पनि यहाँनिर ड्युटी गर्दै रहेछ भनेर भने। अनि त्यहाँदेखि मामाले पनि हेर्दै थियो। अनि त्यहाँ कान्छाले चाहिँ यहाँनिर रोक्यो। अनि यहाँदेखि चाहिँ बाइक कान्छाले घुमायो। अनि यहाँदेखि चाहिँ भित्रभित्र बाटो कान्छाले हामीलाई ल्यायो। अनि कान्छाले चाहिँ यहीँनिर हो अस्ति नानाले बाइकले हानेको, नानाको बाइकलाई अर्को बाइकले हानेको भनेर भन्यो नि, ए यहीँ हो भनेर भने। अनि हामी चाहिँ फर्किँदैछौँ। आजको दिन चाहिँ यतिकै बित्यो। सो गाइजहरू यो भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले मलाई फेसबुकमा फलो गर्नुभएको छैन सबैजना फलो गर्नुहोला। अनि मेरो युट्युब च्यानल यल्पुमा राई भ्लग छ, यल्पुमा भ्लगलाई पनि सबैजना सब्सक्राइब गरिदिनु होला भन्दै thank you, bye bye.